सुन तस्करीका मुख्य आरोपी एक चिनिया नागरिक र एक भारतीय पक्राउ, 3 कर्मचारी निलम्बित। को रहेछ त मुख्य आरोपी, यसबारे सम्पूर्ण जानकारी। विपक्षीलाई प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकार ढाल्नै मुस्किल। नेकपा एमाले हेरेको हेरै सुन तस्करी प्रकरणमा सङ्गठित अन्तर्राष्ट्रिय आपराधिक गिरोहको संलग्नता छानबिन सुरु हुँदै गर्दा मचियो निकै ठुलो रणाको। कोशी प्रदेशका मुख्यमन्त्री थापा विरुद्धको रिटमा आजदेखि सुनवाई निरन्तर। माधव कुमार नेपाल र वामदेव गौतमको एउटै स्वर, आफ्नो पसल थापेर बसेका कम्युनिस्टहरू अब मिल्नु पर्दछ। मोर्चा बनाएर प्रचण्ड माधव कुमार नेपालले राम्रो गर्नुभएको ओलीलाई पनि पत्रचार गर्नुहोस् भनेको छु, वामदेव गौतमको भनाई। अब वामदेव गौतमले भने समाजवाद ल्याउन सबै कम्युनिस्ट एक हुनुपर्दछ। 100 किलोग्राम सुन तस्करी प्रकरणमा सङ्गठित अन्तर्राष्ट्रिय आपराधिक गिरोह कसको रहेछ त संलग्नता, यसबारे सम्पूर्ण जानकारी। हङकङबाट यसरी काठमाडौँ पठाइयो सुन, मिस लीले मध्यराति रोकिन् 120 किलोको सपिङ। आखिर के थियो त्यो, यसबारे सम्पूर्ण जानकारी। अवैध सुन प्रकरण बरामद प्रकरणमा छानबिनका लागि 5 अनुसन्धान अधिकृत सिलेक्ट। सुन तस्करीमा सिधै मन्त्री र प्रधानमन्त्री जोडिने हुँदैन, कर्मचारी नै मुख्य दोषी भएको वामदेव गौतमको भनाई। कोशी सरकारको वैधानिकतामाथि आजबाट सर्वोच्च अदालतमा बहस। सर्वोच्च अदालतको फैसलासँगै ललित निवासको अनुसन्धान तीव्र र विमानस्थलमा सम्पूर्ण रूपमा सत्ताधारी नेताहरूको कब्जा रहेको नेकपा एमालेका नेता विष्णु रिजालको भनाई। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, सुन तस्करी प्रकरणमा संलग्न भएको आरोपमा एक चिनिया र एक भारतीय नागरिक सहित इन्टरनेसनल अपराध भएको खुलासा भएको छ। यति बेला 10 जनालाई पक्राउ गरिएको छ भने साथै त्रिभुवन विमानस्थल भन्सार कार्यालयका 3 जना कर्मचारी पनि निलम्बनमा परेका छन्। दर्शक महानुभावहरू, भन्सार अधिकृत सन्तोष चन्द, खरिदार कुमार ढकाल र सरोज श्रेष्ठलाई निलम्बन गरिएको हो। भन्सार विभागले जनाएको अनुसार जाँच पासमा उनीहरूको कमजोरी देखेपछि निलम्बन गरिएको भन्सार विभागले जानकारी दिएको छ। हङकङबाट क्याथे एयरवेजको जहाजबाट आएको स्कुटरको ब्रेक सुमा लुकाएर ल्याइएको ठूलो परिणामको अन्दाजी 80 देखि 100 किलो सुन विमानस्थल भन्सार जाँच पास भएर निस्किएको थियो। उनीहरूसँग पनि राजस्व अनुसन्धान विभागले सोधपुछ गरी थप कारबाही गर्न सक्ने बताइएको छ। यसरी कमजोरी गर्ने अन्य कर्मचारीहरू पनि कारबाही गर्ने तयारी विभागको रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, अन्तत यति बेला सुन तस्करी प्रकरणमा सङ्गठित अन्तर्राष्ट्रिय आपराधिक गिरोहको संलग्नता भएको छ भने छानबिन सुरु हुँदै गर्दा यति बेला कतै बचाउने प्रयास भएको छ त कतै आन्दोलन पनि भएका छन्। दर्शक महानुभावहरू, गत बुधबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका सबै संयन्त्र पार गरेर गन्तव्यतर्फ लैजान लागेको करिब 100 किलोग्राम सुन तस्करी प्रकरणमा सङ्गठित अन्तर्राष्ट्रिय आपराधिक गिरोह नै संलग्न रहेको पछिल्लो घटनाक्रमले देखाएको छ। विमानस्थलमा रहेको भन्सार कार्यालयबाट बाहिरिएको उक्त सुन हङकङबाट नेपाल ल्याएर यहाँबाट भारत पठाउने गिरोहले नेपालका सबै निकायलाई सेटिङ गरेर भारत लैजाने क्रममा विमानस्थल बाहिरबाट समातिएपछि नेपालमा अवैध सुनको कारोबार गर्नेमाथि राजस्व अनुसन्धान विभागले अनुसन्धान समेत सुरु गरेको बताइएको छ। दर्शक महानुभावहरू, नेपाल प्रहरीका पूर्व डीआईजी हेमन्त मल्लले नेपाल समाचार पत्रसँग कुराकानी गर्दै यसपटक नेपालमा समातिएको सुनको लगानीकर्तामा चिनिया आपराधिक समूह, भारतीय आपराधिक समूह र बिचौलियाको भूमिकामा रहेका नेपालका केही सुन व्यापारी समेत संलग्न रहेको आशंका व्यक्त गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसरी नेपाललाई खेल मैदान बनाउने अपराधीहरूलाई कस्तो सजाय होस्, तपाईहरूले के भन्न चाहनुहुन्छ, यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला।
दर्शकबिन, यसैबीच यता माधव कुमार नेपाल र वामदेव गौतमले एउटै स्वर निकालेका छन्। आफ्नो पसल थापेका कम्युनिस्टहरू अब मिल्नुपर्ने बताएका हुन्। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले कम्युनिस्ट पार्टीहरूलाई एक ठाउँमा ल्याउने कुरामा हरेस खान नहुने समेत बताएका छन्। आइतबार नेपाल कम्युनिस्ट पार्टीका संस्थापक पुष्पलाल श्रेष्ठको 45औं स्मृति दिवसलाई किर्तिपुरमा सम्बोधन गर्दै उनले आआफ्ना पसल थापेर बसेका सबै कम्युनिस्ट पार्टीहरूलाई एक ठाउँमा ल्याउन जरुरी रहेको बताएका छन्। मिल्न सक्ने र सहकार्य गर्न सक्नेहरूबीच सहकार्य र एकता गरेर अगाडि बढ्ने उनले बताएका छन्। कम्युनिस्टहरूलाई जति मिलाउन सक्यो त्यति धेरै शक्ति आर्जन गर्न सकिने उनको भनाइरहेको छ। सबै कम्युनिस्ट पार्टीहरू आआफ्ना पसल थापेर बसेका छन्, त्यसका बावजुद पनि हामीले हरेस खानु हुँदैन। उनले भने जो जो जति मिल्न सक्छन् मिल्दै जाने हो, सहकार्य गर्दै जान सक्छन्, सहकार्य गर्दै जाने हो। अध्यक्ष नेपाली कम्युनिस्ट आन्दोलनलाई एकबद्धता गराउन आफू सकारात्मक रहेको समेत बताएका हुन्। यस्तै पूर्व उपप्रधान एवं गृहमन्त्री वामदेव गौतमले पनि सबै कम्युनिस्टहरूलाई एकबद्धता हुन आग्रह गरेका छन्। सोही कार्यक्रमलाई सम्बोधन गर्दै उनले समाजवादी मोर्चा बनाउनु राम्रो भए पनि एक दुईवटा पार्टी मात्रै मिलेर समाजवादको यात्रा पुरा नहुने बताएका छन्। यसैबीच नेपालको संविधानले परिकल्पना गरेको लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समृद्ध समाजको निर्माण कम्युनिस्टहरू मोर्चाहरू मिलेर मात्रै सम्भव हुने उनले बताएका छन्। समाजवादी मोर्चामा दुई तीनवटा पार्टी मात्र नभई नेकपा एमाले, मोहन वैद्य लगायत अन्य छरिएर रहेका सबै एकै ठाउँ हुनुपर्ने समेत उनले बताएका हुन्। दर्शकबिन, यसैबीच यता कोशीका मुख्यमन्त्री थापा विरुद्धको रिटमा आजदेखि निरन्तर सुनवाई हुने भएको छ। कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाको नियुक्ति विरुद्ध नेकपा एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्कीले दायर गरेको रिटमा आजबाट सर्वोच्च अदालतमा निरन्तर सुनवाई हुने भएको छ। सभामुखको पनि समर्थनमा असार 21 गते थापा मुख्यमन्त्रीमा नियुक्त भएपछि असार 22 गते नेकपा एमाले संसदीय दलका नेता कार्की वर्तमान सरकार गठन अवैधानिक भएको भन्दै आफ्नो नेतृत्वमा सरकार गठनका लागि परमादेश माग गर्दै सर्वोच्च अदालत गएका थिए। सर्वोच्च अदालतकी न्यायाधीश सपना प्रधान मल्ल प्रधानको असार 27 गतेको इजलासले सरकारलाई दीर्घकालीन असर गर्ने निर्णय नगर्न आदेश दिँदै साउन 3 गतेभित्र मुख्यमन्त्री उद्धव थापा, प्रदेश सभामुख बाबुराम गौतम र प्रदेश प्रमुख परशुराम खपाङलाई लिखित जवाब पेश गर्न आदेश दिएको थियो। इजलासले यही साउन 3 गतेभित्र मुख्यमन्त्री नियुक्तिका कागजात झिकाउन आदेश दिँदै साउन 7 गते आजबाट निरन्तर सुनवाई हुने जानकारी प्राप्त भएको हो। सर्वोच्च अदालतको आदेशपछि मुख्यमन्त्री थापा, प्रदेश प्रमुख परशुराम खपाङ्गु र सभामुख बाबुराम गौतमले लिखित जवाब पेश गरिसकेका छन्। तिनैजनाले पेश गरेको जवाबमा सरकार गठन वैधानिक तरिकाले भएको दावी गर्दै नेकपा एमाले संसदीय दलका नेता कार्कीले दायर गरेको रिट खारेज गर्न माग गरिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता विमानस्थल सम्पूर्ण रूपमा सत्ताधारी नेताहरूले कब्जामा राखेको भन्दै नेकपा एमालेका नेता विष्णु रिजालले बताएपछि यति बेला निकै ठुलो हैलाखैला मचिएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका नेता विष्णु रिजालले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सम्पूर्ण रूपमा सत्ताधारी दल नेताहरूको कब्जामा रहेको टिप्पणी गरेका छन्। काम गर्ने अधिकारीहरूका रूपमा सरकारी कर्मचारी पठाइए पनि त्यहाँ छानी छानी र सेटिङ मिलाएर पठाइएका व्यक्तिहरू मात्र नेतृत्वमा रहेको उनले दावी गरेका छन्। 2 वर्षदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयका प्रमुख भन्सार प्रशासक रहेका अरुण पोखरेललाई तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले सेट गरेका हुन्। उनले भने प्रमुख अध्यागमन अधिकृतका रूपमा नेतृत्व गरिरहेका रामबन्धु सुवेदी प्रधानमन्त्री दाहालकी छोरी भरतपुर महानगरपालिकाकी प्रमुख रेणु दाहालसँग तालिम प्राप्त गरेपछि पठाइएका व्यक्ति हुन् भने वरिष्ठ अध्यागमन अधिकृत झकनाथ ढकाल यसअघि पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदा उनका निजी सचिव रहेका थिए। उनले भने सामाजिक सञ्जाल मार्फत नेता रिजालले लेखेका छन्। त्यसै गरी सम्पूर्ण सुरक्षाको नेतृत्व गरिरहेका डीआईजी अर्जुन चन्द्र ठकुरीलाई आदर्शवान गृहमन्त्री नारायण काजी श्रेष्ठले छानेर पठाएका हुन् भन्ने अर्थमन्त्री प्रकाश शरण महतले मन्त्रालय बाहिर खोजेर शोभाकान्त ढकाललाई भन्सार विभागका महानिर्देशक यत्तिकै बनाएका होइनन्। चर्का र उटपेटङ कुरा गर्ने पर्यटन मन्त्री सुदन किराँतीले विश्वास गरेर जिम्मा दिएको प्रताप बाबु तिवारी विमानस्थलमा प्रमुख रहेका उनले बताएका छन्। आफूले कसैमाथिको आरोप नलगाएको तथा तथ्य प्रस्तुत गरेको भन्दै रिजालले लेखेका छन्। अब भन्नुहोस्, 100 किलो सुन एउटा ड्युटी अफिसर र जाँचकीले जाँच पास गराएर विमानस्थलबाट सजिलै बाहिर पठाउन सक्छ होला?
यदि दुई सामान्य कर्मचारीहरूले यति काम फत्ते गर्छन् भने यी बाँकीले केसम्म गर्छन् होला भन्दै सत्ताधारी दलहरूले यो सुन प्रकरण तथा सुन भ्रष्टाचार गरेको अथवा सुन प्रकरणमा संलग्न रहेको उनले बताउन खोजेका छन्। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक पनि यसैबीच यता 6 दिने भ्रमणका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हिजो साँझ इटली प्रस्थान गरेका छन्। संयुक्त राष्ट्र सङ्घ खाद्य तथा कृषि सङ्गठनको फुड सिस्टम समिट प्लस 2 मा सहभागी हुन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हिजो इटली प्रस्थान गरेका हुन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई उपप्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्का, उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ, मन्त्रीगण, नेपाल सरकारका विशिष्ट अधिकारी, सुरक्षा निकायका प्रमुख लगायतले विदाई गरेका छन्।